आज म यस भिडियोमा तपाईहरुलाई भिजा बुलेटिन भनेको के हो र यसले चाहिँ केस नम्बरहरुमा कसरी प्रत्येक महिना चाहिँ भिजा बुलेटिन अपडेट हुँदाखेरि यसले असर गर्छ, के भिजा बुलेटिन अपडेट भएकै आधारमा सेकेन्ड लेटर सबैलाई आउँछ त, यसका प्रक्रियाहरू के के हुन्छन् भन्ने कुरा चाहिँ म तपाईहरुलाई यस भिडियोमा एकदमै प्रष्ट रूपले बुझ्ने गरी बुझाउने कोसिस गर्नेछु। अझै पनि जति पनि साथीहरू हाम्रो यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पक्कै पनि नभुल्नुहोला, किनकि यी यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले यस युट्युब च्यानलबाट लिएर आइरहेका छौँ, ताकि तपाईहरूलाई यस्तै नयाँ खालका अपडेट भएका कुराहरूले सबैभन्दा सुरुमा नोटिफिकेसनको माध्यमबाट प्राप्त हुनेछ, तपाईँ अपडेट हुनको लागि सहयोग गर्नेछ भने पूर्ण रूपमा हामीले विश्वास पनि लिएका छौँ। त्यसैले भिडियोलाई लाइक गर्न र आफ्ना केही कुराहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। अब लागौँ आजको मुख्य विषयवस्तुतर्फ। सबैभन्दा सुरुमा तपाईँलाई डिबी परिसके पश्चात एक प्रकारको केस नम्बर हुन्छ। धेरै पटक मैले भनिसकेको छु, डिबी पर्ने बित्तिकै अमेरिका आइन्छ भन्ने पनि छैन। त्यसमा केस नम्बरले एकदमै ठुलो रोल अर्थात् भूमिका खेलेको हुन्छ। जस्तो प्रपरली डकुमेन्टहरू ठिक हुँदाहुँदै सबै कुराहरू राइट हुँदा हुँदै पनि यदि हाई केस छ अर्थात् केस अलिकति माथि छ भने तपाईँको सेकेन्ड लेटर नआउने चान्सेस अत्यन्तै धेरै बढी हुन्छ। त्यसकारण ठ्याक्कै हाई केस यति छ, लो केस यति छ भनेर नेपालको कन्टेन्टमा 2026 का साथीहरूको कन्टेन्टमा अहिले भन्न सक्ने अवस्था छैन। धेरै साथीहरूले यो विषयमा भिडियो बनाउनुहोस् भनेर भन्नुहुन्थ्यो। अब केही दिनको रिसर्चपछि पक्कै पनि त्यो भिडियो म लिएर आउनेछु, कतिसम्मको रेन्जमा चाहिँ सेभ हुन सक्छ है भन्ने हिसाबले। यही हेर्ने हो भने 2025 का साथीहरूको अहिले लगभग लगभग 12,000 सम्मको केसको रन भइरहेको, केससम्म भएका साथीहरूको धर्म धर्म स्थिति छ। जे जस्तो भए पनि तपाईँको 11,000 देखि 12,000 सम्मको त्यो रेन्जमा चाहिँ यो 3 महिनाभित्र चाहिँ समेट्छ भन्ने हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ। यो पनि यो महिनामा चाहिँ कम्तीमा पनि 9,000 सम्मको सेकेन्ड लेटर चाहिँ अपडेट हुनुपर्छ भन्नेमा हो। यदि अपडेट हुन सकेन भने पछिल्ला केसहरूलाई चाहिँ केही रूपमा केही मात्रामा हानि गर्ने सम्भावना बढी हुन्छ। त्यसकारण भिजा बुलेटिन चाहिँ सरसर्ती रूपमा तपाईँले बुझ्ने हो भने प्रत्येक महिना केसिसीले अपडेट गर्ने क्रममा यो अपडेट गर्नको लागि सबैभन्दा सुरुमा प्रत्येक देशमा रहेका अमेरिकी एम्बेसीहरूले चाहिँ कतिको सङ्ख्यामा चाहिँ हामीले अन्तर्वार्ता गर्न सक्छौँ र कतिको सङ्ख्यामा भिजा बुलेटिन अपडेट हुँदाखेरि उपयुक्त हुन्छ भनेर चाहिँ त्यही डिबी लटरी सम्बन्धी काम गर्ने डिपार्टमेन्टबाट चाहिँ त्यो एम्बेसीबाट चाहिँ केसिसीलाई मेल पठाएको हुन्छ। उक्त मेलको आधारमा केसिसीले चाहिँ प्रत्येक महिना भिजा बुलेटिन अपडेट गर्छ। भिजा बुलेटिन प्रत्येक महिनाको 6 देखि 11 तारिकको रेन्जको बिचमा अपडेट हुन्छ। यसमा तलमाथि कुनै समय पर्न पनि सक्छ। र भिजा बुलेटिन अपडेट भइसकेपछि के बुझ्नुपर्छ भने यो भिजा बुलेटिन अपडेट भएको सङ्ख्याभित्र चाहिँ अब सेकेन्ड लेटर आउँछ है भनेर पूर्व जानकारी गराइएको हो भनेर मात्रै बुझ्नुपर्छ। भिजा बुलेटिन अपडेट हुँदैमा 100% सेकेन्ड लेटर आउँछ र आउनुपर्छ भन्ने चाहिँ होइन। फेरि यो चाहिँ फेरि अन्तिम केस नम्बर भएका साथीहरूमा अर्थात् अन्तिम टाइममा यो जुन अब 2025 को क्लोज हुने टाइम आउँदैछ नि, 2026 को सुरु हुँदैछ, यसको अन्तिम समयसम्म चाहिँ ठ्याक्कै जतिको सङ्ख्यामा भिजा बुलेटिन अपडेट भएको त्यतिको सङ्ख्यामा सेकेन्ड लेटर चाहिँ नआउन पनि सक्छ। त्यो 2024 भएको थियो। 2023मा भिजा बुलेटिन सङ्ख्या अपडेट भयो पूर्ण रूपले, जति थियो त्यति केस नेपालमा भएको केसहरू पूर्ण रूपले अपडेट भयो, तर अन्तर्वार्ता जाने क्रममा चाहिँ धेरै व्यक्तिहरू गेटबाट फर्किनु पर्यो। त्यसकारण 2024लाई त्यही मध्यनजर राखेर चाहिँ भिजा बुलेटिन 13,000को सङ्ख्यामा अपडेट भयो, तर सेकेन्ड लेटर भने 11,600 सम्मको मात्रै पठायो, त्यो पनि एकदमै धर्म धर्म गर्ने अवस्थामा पठायो। र यही कन्टेन्ट यही रेसियोलाई हेर्ने हो भने 2025मा पनि अब लगभग लगभग 12,000 सम्मको केसमा समेट्छ होला। त्यहाँभन्दा माथि केस नम्बर भएका साथीहरूलाई अत्यन्तै न्यून सम्भावना देखिन्छ। तथापि पनि छिटो गर्न सक्यो एमएससीले, धेरै काम अरू कामहरूलाई चाहिँ के हदसम्म पेन्डिङ गरेर चाहिँ अलिकति अगाडि बढाउन सक्यो भने कोटा अनुसार हामीसँग पर्याप्त मात्रामा भएको हुनाले यो हुन पनि सक्छ। साथै अब 2026मा चाहिँ भिजा बुलेटिन प्रत्येक महिना पब्लिस हुँदै गर्दाखेरि प्रत्येक महिना पब्लिस भएकै पूर्ण रूपमा सेकेन्ड लेटर आउँछ भन्ने चाहिँ होइन। यसमा त्यो 24मा, 25मा, 26मा पनि थिएन। त्यसकारण 26को साथीहरूले के बुझ्नुपर्छ भने भिजा बुलेटिन सामान्य तरिकाले चाहिँ हामीलाई सेकेन्ड लेटर आउनुभन्दा अगाडि दिइने एउटा सामान्य जानकारी हो।
जसमा चाहिँ कट अफ गरिएको हुन्छ, यतिदेखि यतिसम्मको केस नम्बरभित्रको चाहिँ यो महिनाभित्र अन्तर्वार्ता हुने गरी सेकेन्ड लेटर आउँदैछ है भनेर जानकारी गराएको हुन्छ। उक्त कुराहरू चाहिँ भिजा बुलेटिनमा समावेश मात्रै हुने हो। सेकेन्ड लेटर पूर्ण रूपमा फरक हुने हो र नितान्त रूपमा धेरै साथीहरू नअल्मलिने होला। केस नम्बरले यसमा धेरै कुराहरू म्याटर गर्छ। यदि तपाईँको अगाडि केस नम्बर छ भने DS-260 form fill up गर्नको लागि धेरै ढिला नगर्नुहोस्। कम्तीमा पनि 1 देखि 2 महिनाभित्रमा DS-260 form fill up गर्नुहोला। DS-260 form fill up गरेर प्रपरली हेर्नुहोला। तपाईँले सबमिट गर्नुभन्दा अगाडि प्रिन्ट गरेर एकपटक तपाईँसँग भएको पासपोर्टमा भएको विवरण, तपाईँको चाहिँ सर्टिफिकेटमा भएका विवरणहरू सच्याउनु होला। तपाईँको डेट अफ बर्थमा के छ, तपाईँको नागरिकतामा के छ भन्ने कुरा, बर्थ सर्टिफिकेटमा के छ भन्ने कुराहरू म्याटर गर्दैन। तपाईँको बर्थ भेरिफिकेसन सर्टिफिकेट बनाउन मिल्छ, जुन तपाईँको पासपोर्ट अर्थात् शैक्षिक योग्यताको प्रमाणपत्रमा आधारित रहेर चाहिँ सम्बन्धित वडा कार्यालयले बर्थ भेरिफिकेसन सर्टिफिकेट दिन्छ। त्यसकारण आत्तिने होइन, नआत्तिकन DS-260 form submit गर्ने हो। DS-260 form submit गर्नको लागि के के चाहिन्छ भन्ने कुरा सम्पूर्ण कुराहरू मैले भिडियो बनाएर राखिसकेको छु। नबुझ्ने साथीहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै अहिलेदेखि नै तयारी अवस्थामा रहनुहोला। भोलि एउटा भिडियो आउँदैछ, उक्त भिडियो केवल तपाईँहरूको कमेन्टको लागि मात्रै आउँदैछ। तपाईँहरूको आफ्नो मनमा लागेका जिज्ञासा, धेरै साथीहरूले कमेन्ट बक्समा छोड्नु भएको छ, यो समस्या भनेको के हो, यो भनेको के हो, यो कसरी गर्ने भन्ने कुरा धेरै साथीहरूको मैले कमेन्ट रिप्लाई गर्न पाएको छैन। त्यसकारण भोलिको भिडियोमा तपाईँहरूले केवल कमेन्ट मात्रै, आफ्ना जिज्ञासा मात्रै राख्नुहोला र त्यो सम्बन्धित कमेन्ट तपाईँहरूको अगाडि ल्याएर हाइलाइटमा ल्याएर चाहिँ म त्यसको कसरी समाधान गर्न सकिन्छ भन्ने सहितको उत्तर बनाएर चाहिँ एउटा लङ भिडियो बनाउँछु तपाईँहरूको लागि। हस् त भिडियो यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी भिडियोहरू हेर्न चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला, अन्य साथीहरूको जानकारीलाई सेयर गर्न पक्कै पनि नबिर्सनुहोला। नमस्कार।